प्रतिनिधिसभाको कार्यकालको अन्तिम दिन अर्थात् शनिबार राति महाभियोग सिफारिस समितिले निलम्बित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणामाथि महाभियोग लगाउन सिफारिस गर्यो। महाभियोगको सिफारिसमा एमाले र लोसपाका सांसदले समर्थन जनाएनन्। एमाले सांसदले फरक मत राखे। राणाले भने प्रतिनिधिसभाले टुङ्गो लगाउन नसकेकाले महाभियोग निष्क्रिय भएको भनी सर्वोच्चका कायम मुकायम रजिस्ट्रारलाई सम्पर्क गरेर आफू आइतबार सर्वोच्चमा हाजिर हुने जानकारी गराए। निलम्बित अवस्थामै सर्वोच्च जान बल गरेपछि राणा आफ्नै निवासमा अघोषित नजरबन्दमा परेका छन्।
महाभियोग समितिले निलम्बित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबरामाथि बहुमतका आधारमा महाभियोग लगाउन सकिने निष्कर्ष निकाल्यो। सँगै उनको निलम्बनको अवधि पनि कायमै रहने निष्कर्ष निकाल्यो। तर त्यस निर्णय सार्वजनिक भए लगत्तै निलम्बित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबराले सर्वोच्च आउने तयारी गरे। सर्वोच्च अदालतका कायम मुकायम रजिस्ट्रार नारायण पन्थीलाई खबर गरेका कारण राणा आइतबार बिहान 10 बजे नै अदालतमा हाजिर हुने अनुमान गरियो। उनी विरुद्ध महाभियोग लगाउन माग गरेको नेपाल बार एसोसिएसनले 10 नबज्दै आकस्मिक बैठक राख्यो। बारमा आबद्ध कानुन व्यवसायी एक एक गरी सर्वोच्चमा भेला भए। राणा समर्थक कानुन व्यवसायी पनि सर्वोच्चमा पुगे। राणा समर्थक कतिपयले अदालत बाहिर जम्मा भएर उनको पक्षमा बोल्न थाले।
विगतमा पनि यिनीहरूबाट संसदबाट बहुत कमी कमजोरी भएको छ, राष्ट्र जनताको पछाडि काम भएको छैन। त्यस हुनाले अहिले चाहिँ नि के अरे तपाईँको यो चोलेन्द्रशमशेर जबरा चरेसानन्द झा जतिको तपाईँको बेइमानी होइनन्।
राणाको विरोधमा बारले 11 महिना अघि सर्वोच्चमै प्रदर्शन गरेको थियो। त्यो बेलाभन्दा पनि स्थिति बिग्रन सक्ने आकलनमा सर्वोच्चमा सुरक्षा तैनाथी बढाइयो। बारले राणा विरुद्ध महाभियोग सिफारिस भइसकेकाले उनलाई सर्वोच्चमा छिर्न नदिने निर्णय गर्यो।
उहाँको घरमा अहिले पनि आर्मीको चाहिँ नि गार्ड कायम छ। उहाँलाई नै आर्मीले स्कटिङ गरेर लिएर आएको कारणले गर्दा आधिकारिक कायम मुकायम चाहिँ नि अहिले चाहिँ सर्वोच्चको चाहिँ नि आधिकारिक काम गर्ने अधिकार चाहिँ दीपक कुमार कार्कीमै छ। चोलेन्द्र आउनुहुन्न किनभने उहाँलाई गार्ड दिएन, झन्डा दिएन।
तपाईँहरूको अरू के अब आन्दोलन कार्यक्रम के रहन्छ र?
हाम्रो चाहिँ नि धरना कार्यक्रम चोलेन्द्र आउने भने हुन्थ्यो, नआउने भएपछि अरू हुँदैन।
आजलाई सकियो। आजको सूचना अनुसार हामीले उहाँलाई भित्र छिर्न नदिने कार्यक्रम हो।
कायम मुकायम प्रधानन्यायाधीश दीपक कुमार कार्की बिहान करिब 10:30 बजे सर्वोच्चमा प्रवेश गरे। त्यसपछि सरकारले राणालाई बालुवाटार स्थित प्रधान न्यायाधीश निवासबाट निस्कनै नदिने रणनीति लियो। निवास बाहिर सुरक्षा तैनाथी बढाइयो। दुईजना नायब उपरीक्षकको नेतृत्वमा प्रहरी परिचालित भए।
नजरबन्दमा राखेका छैन, हामीले कसैलाई पनि नजरबन्दमा राखेका छैन, न त नजरबन्दमा राख्ने योजना छ, न नजरबन्दमा राखिएको छ, त्यो केही पनि भएको छैन। हामीले सम्भावित विषयहरूलाई आकलन गरेर केही सुरक्षामा अलि बढी संवेदनशील हुनुपर्ने यस्ता अवस्थामा चाहिँ निश्चित रूपमा चाहिँ अलिकति बढी प्रहरी परिचालन भएको होलान्, त्योभन्दा बाहेकको अवस्था छैन।
राणाले 11 बजे सर्वोच्चमा पुग्ने भनेका थिए, तर प्रहरीले उनलाई निवासबाट निस्कनै दिएन। उनी अघोषित नजरबन्दमा परे। राणा र उनको परिवारले यसलाई संवैधानिक हक्कै हनन भनेको छ।
अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिएको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। यो सबै कुरा चाहिँ नि सबैजनाले बुझिदिनु पर्यो, म यही भन्न चाहन्छु।
प्रहरीले प्रधान न्यायाधीश निवासबाट निस्किएका गाडीलाई समेत छाडेन, एक एक गरी जाँच गर्यो। सर्वोच्च अदालत र बालुवाटारमा सुरक्षा तैनाथी बढाइएपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो।
जे देखेका छौँ ती काम हामीले सबै पूर्ण रूपमा हामीले जस्तो देख्यौँ त्यस्तै खालको चाहिँ जे जे भएको छ ती कुराहरू बाहिर राखेका छौँ। त्यसले चाहिँ कुनै न कुनै रूपमा उहाँको चाहिँ वैयक्तिक स्वतन्त्रतामा हनन गर्न सक्छ, मेरो त्यो भएको छ भनेर उहाँले पनि भन्नुभएको छ। मलाई बाहिर निस्किन रोकावट भयो भन्नुभएको छ। त्यो रोकावट भयो भने त स्वाभाविक रूपमा उहाँको अधिकार कुण्ठित भयो भन्ने ठाउँमा निष्कर्ष निकाल्न सकिन्छ। त्यसैले त्यो आवत जावतलाई रोकिनु, कुण्ठित पारिनु चाहिँ हुँदैन भन्ने।
प्रतिनिधिसभाको कार्यकाल सकिएका कारण महाभियोग प्रतिवेदन अनिर्णित रहेकामा सरकारले राणाको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गरेको छ। राणालाई रोक्न निवास बाहिर सुरक्षाकर्मी कहिलेसम्म तैनात गरिन्छ भन्ने बारे भने सरकारले प्रश्न पारेको छैन। क्यामेरामा सञ्जय घिमिरे र सबिन महर्जनका साथमा जितेन्द्र झा र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाले सरकारले आफूलाई निवासबाट निस्कन रोकेर नजरबन्दमा राखेको बताएका छन्। राणाले ग्यालेक्सी संवाददाता जितेन्द्र झासँगको संक्षिप्त टेलिफोन कुराकानीमा आफूलाई निवासमा रोकेर परिणाम सरकारले भोग्नुपर्ने चेतावनी दिएका छन्।
तपाईहरुले देखिहाल्नु भने म सर्वोच्च अदालत फर्किनको लागि 11 बजे म आउँछु भनेर मैले प्रशासनलाई खबर गरेर म तयार भएर बसेको। अब सरकारले स्कर्टिङ पनि नदिने भयो। त्यसको अलावा पनि नि अब प्रधान न्यायाधीशको क्वार्टरको गेटमै प्रहरी राखेर प्रधान न्यायाधीशलाई बाहिर जान नदिने भन्ने आदेश गरेर अब बसेर प्रधान न्यायाधीशलाई नजरबन्दमा जस्तो राखेको छ।
हजुर,
अब यति नै हो, सरकारले अब गैर संवैधानिक अराजकताको प्रहरीलाई राखेर गेटमै राखेर गेटबाट प्रधान न्यायाधीशलाई बाहिर जान नदिने भन्ने आदेश गरेर भएको छैन, त्यही पाउँदैन।
यो त प्रधान न्यायाधीशको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकार समेतको हनन भयो, संवैधानिक हननको विषय भयो। यसबारे के प्रतिक्रिया छ?
अब मैले भनिहालेँ नि, देशको सरकार नै संविधानलाई मान्दिन, संविधानले दिएको नागरिकको स्वतन्त्रतालाई मान्दिन, त्यसको अक्षुण्णतालाई मान्दिन, अनि बाहिर निक्लिन दिन्न, मानव अधिकारलाई मान्दिन भनेर अब सरकारले जित लिन्छ भने अब यसको परिणाम त सरकारले भोग्नै पर्छ नि।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चोलेन्द्र शमशेर राणालाई नजरबन्दमा राखिएको भनी सरकारको आलोचना गरेका छन्। ग्यालेक्सी राजनैतिक संवाददाता सिर्जना घिमिरेसँग कुरा गर्दै ओलीले अभियोग पुष्टि भई नसकेको अवस्थामा सरकारले राणालाई निवासमा रोकेर सर्वोच्चमाथि गोलाबारी गरेको आरोप लगाए।
3 महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ। यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन। कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको, संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? सरकारले पुष्टि गर्नुपर्ने गरेन।
संसदले निलम्बन फुकुवा भएको पत्र पठाउन मिल्दैन भनेर भन्यो।
प्रधान न्यायाधीशलाई त घेर्छ भने संसदको कर्मचारीले के भन्छ? बोरिस येल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेको थियो, गोलाबारी गरेको थियो ड्याङ के ड्याङ। अब यस्ता बोरिस येल्सिनहरूसँग संसदका कुरा के गर्ने, अदालतका कुरा के गर्ने, स्वतन्त्र न्यायालयका कुरा के गर्ने, लोकतन्त्रका कुरा के गर्ने, कानुनका राजका कुरा के गर्ने? यिनीहरू त बोरिस येल्सिन जस्तो, यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हो नि यो।
चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभाले 7 महिनामा पनि किनारा लगाउन सकेन। 6 महिनासम्म विचाराधीन राखेर कार्यकालको अन्तिम दिन महाभियोग सिफारिस भयो। तर त्यो सिफारिस प्रतिनिधि सभामा निर्णयार्थ पेश हुन सकेन। सत्तारूढ दलले मङ्सिर 4 गतेको निर्वाचनपछिको संसदले महाभियोग ग्रहण गर्ने बताएका छन्। तर संविधानमा भने यसबारे प्रष्ट व्यवस्था छैन। संविधानका कतिपय जानकारले संसद सचिवालयमा दर्ता गराइएको प्रतिवेदन बेवारिसे बन्न सक्ने देखेका छन्।
3 महिनाको समय पाएको महाभियोग सिफारिस समितिले 1 महिना काम गरेर शनिबार राति 10 बजे सभामुखलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा राणालाई महाभियोग लगाउन सकिने प्रशस्त आधार र कारण रहेको उल्लेख गरियो। पत्नी हत्यामा दोषी ठहरिएर जेल सजाय भोगिरहेका रञ्जन कोइरालाको कैद सजाय घटाएको, संवैधानिक नियुक्तिमा भागबण्डा गरेको, संसद विघटनको मुद्दामा फैसला गरेका 5 न्यायाधीशलाई महाभियोग लगाउन कार्यकारीसँग सल्लाह गरेको, सर्वोच्चको भवन निर्माण सम्बन्धी ठेक्कामा कानुन उल्लङ्घन गरेको लगायत कारण देखाएर समितिले बहुमतले महाभियोग सिफारिस गरी प्रतिनिधि सभाको अर्को कार्यकालले महाभियोग टुङ्गो लगाउन सक्ने प्रतिवेदनमै उल्लेख गर्यो।
उपरोक्त केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको, तर यस संसदमा पर्याप्त समय अभाव भएकोले संविधानको धारा 101 को उपधारा 6 बमोजिम अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने।
प्रतिवेदन बुझ्ने क्रममा सभामुख अग्निप्रसाद सापकोटाले समितिलाई धन्यवाद भन्न भ्याए।
यो प्रतिवेदन तपाईहरुले अहोरात्र मेहनत गरेर बुझाउनु भएको छ। यो अहोरात्र मेहनत गरेर यो प्रतिवेदन जुन बुझाउनु भयो त्यसको लागि म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु।
सत्तारूढ दलका 98 सांसदले फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभाले फागुन 22मा महाभियोग सिफारिस समिति गठन गरे पनि महाभियोग प्रस्ताव भने साउन 22मा मात्र समितिमा पठायो।
जसका कारण सभामुख सापकोटा र सरकार यसअघि नै आलोचित भएका थिए। समितिले प्रतिनिधि सभाको अर्को कार्यकालमा छलफल गर्न सकिने भने पनि संविधान र कानुनमा त्यस्तो व्यवस्था छैन।
अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ, संशोधन गर्ने उसको राइट्स हुन्छ, त्यही नियमावली प्रयोगमा पनि ल्याउन सक्छ। त्यसकारण एउटा एउटा टर्ममा चाहिँ नियमावली कार्यान्वयनमा आउने अवस्था भएको हुनाले अहिले हामीले यो पदावधि सकिएको अवस्थामा यो नियमावलीले के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि दिशानिर्देश गरेको अवस्था भने होइन। अब हामीले यसको सट्टामा चाहिँ संविधानलाई नै हेर्नुपर्ने हुन्छ।
राणामाथि महाभियोग नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले लगाउन खोजेका हुन्। मङ्सिर 4 को निर्वाचनपछि प्रतिनिधि सभामा कस्तो समीकरण बन्छ अहिले नै भन्न सकिने अवस्था छैन। अहिले सबैभन्दा ठूलो दलको हैसियतमा रहेको एमाले राणा विरुद्ध महाभियोग लगाउन चाहेको थिएन। उसले फरक मत राखेर समितिमै आफ्नो लाइन देखाइसकेको छ। एमाले साथ नदिँदा अहिले महाभियोग लगाउन सम्भव पनि थिएन। सत्तारूढ दलले यो जानी बुझिकनै अन्तिम समयमा आएर बहुमतका आधारमा प्रतिवेदन बनाएका हुन्। तर प्रतिवेदन अब के हुन्छ भन्ने अन्यल भएको छ। साथै राणा अदालत फर्किन पाउने नपाउने विषयमा पनि एकमत छैन।
त्यो सचिवालयले नै उहाँलाई निलम्बन फुकुवाको कागत नदेला, किनभने अब कानुन स्पष्ट छैन र जुन एउटा निर्णय जुन सिफारिस गरेको छ समितिले त्यसको प्रष्ट कानुनी आधार पनि छैन, संवैधानिक आधार पनि छैन। भनेपछि अब सोझो कुरो छ, उहाँले चाहिँ सिद्धान्त त फर्किन पाउनुहुन्छ तर अन्य पक्षले उहाँलाई त्यो फर्किन चाहिँ दिँदैन।
संसद सचिवालयले फागुन 1 गते महाभियोग प्रस्ताव टुङ्गो नलागेसम्म कार्य सम्पादन गर्न नपाइने भनेर राणालाई पत्र पठाएको थियो। उनी त्यही बेलादेखि निलम्बनमा छन्। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालको संविधान अनुसार सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति व्यवस्थामा तत्काल खलल पार्ने अवस्थामा बाहेक कसैलाई नजरबन्दमा राख्न पाइँदैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हकमा यी तीनै सन्दर्भ मेल खाँदैनन्। सरकारले उनलाई नजरबन्दमा राख्नुको कारण नखुलाए पनि निवास बाहिर निस्किनै नदिने यो कदम संविधान विपरीत छ। आफ्नै अक्षमताका कारण महाभियोगलाई सौदाबाजीको अस्त्र बनाउने दलीय नेतृत्वले यसको उत्तर दिनैपर्छ।